नमस्कार। बजारमा के हो बेस ट्रेन्ड सुरु भएको हो त? अबको बजारको यात्रा कता होला? किन यसरी लगातार बजार घटिरहेको छ? के छ बजार घट्नुको प्रमुख कारणहरू? आउनुहोस्, यो भिडियोमा हामी कुरा गर्नेछौँ यही विषयमा रहेर। ल भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो YouTube channel market talk with सुरजलाई subscribe गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, अब हामी कुरा गरौँ। देख्न सक्नुहुन्छ आज पनि बजार 18.41 अङ्कले घटेर लगभग 2480 को सपोर्टतिर आइपुगेको छ र कारोबार आज चाहिँ 3 अर्ब 27 करोडको कारोबार भएको छ। घट्ने कम्पनीहरूमा आज समाजमा चाहिँ लगातार 3 दिन नेगेटिभ सर्किट लागेको छ, जुन चाहिँ अब समाजको मर्ज हुने कुरा थियो, त्यसले गर्दा पनि सायद असर पारेको छ। त्यही भएर लगातार 3 दिन नेगेटिभ सर्किट लागेको छ। अरू कुन कुन छन् घट्ने कम्पनीहरू, बढ्ने कम्पनीहरू, टर्नओभर र अबको स्ट्राटेजी के हुनेछ भन्ने सम्बन्धी हामीले यो भिडियोमा रहेर कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आउनु सुरु गरौँ आजको टप गेनर कम्पनीहरू। एचपिपिएल, त्यसपछि केएमसिडिबी, यो चाहिँ डिभेन्चर फन्ड हो, आइएलबिएस, सालिको, एमकेएचएल, अनि त्यसपछि चाहिँ एसएमएफबिएस, यो चाहिँ म्युचुअल फन्ड, र एसकेबिबिएल, बिएचडिसी, बिएनटी, एनएबिबिसी र टप लुजरमा समाज, युएनएलबी, समता, त्यसपछि हेर्न सक्नुहुन्छ युएसएचएल, एनआरआइसी, क्रिस्ट, बिइडिसी, बिएनएससी, पिपिएल र युएलएचसी। र टप टर्नओभर कारोबार हुने कम्पनीहरू चाहिँ MN BBL, NRIC, Shivam, NRN, HRL, HDL, UNHPC, CHDC, USBL र एनएबिसी रहेका छन्। अब आजको बजार हेर्दाखेरि चाहिँ आज बजार त्यस्तो घट्नुपर्ने खासै कारणहरू त केही पनि थिएन, किनभने अब भोलि भन्नाले अब अर्को हप्ता आइतबार मात्र बजार खुलेर एक हप्ता बजार बन्द हुने भएको छ तिहारको बिदाले गर्दा। तिहारको बिदापछि आज बेचेको पैसा तिहारपछि मात्रै आउने भएको हुनाले खासै त्यस्तो घट्नुपर्ने थिएन र बढ्नुपर्ने अवस्था पनि अब अहिलेको सिनारी हेर्दा खासै केही पनि छैन। राम्रो फन्डामेन्टल कम्पनीहरू पनि धेरै घटेका छन्। एमडिबीले 10% क्यास दिने कुरा लगत्तै त्यसको पनि आज प्राइस घटेको छ र अन्य फन्डामेन्टल कम्पनीहरू पनि अहिलेको थोरै मान्छेहरू प्यानिक भएको अवस्थाले चाहिँ घटेको हो, किनभने एउटा अन्तरिम सरकारप्रतिको जुन मान्छेहरूले थोरै अविश्वासको प्रस्ताव अगाडि बढाएका छन्, खास गरेर एमालेको नेताहरू, एमाले कार्यकर्ताहरूले नै त्यसलाई अब अलिक बढी प्रमोट गरिरहेका छन्। अरू जनताहरू त अब अन्तरिम सरकारप्रति प्राय सकारात्मक छन्, एमालेको मात्रै धेरै असन्तुष्टि छ र त्यही भएर बजार अब अलि धेरै पनि घट्न चाहेको हो अथवा केही लगानीकर्ताहरू डराएको हो भन्ने अवस्थाहरू छ। अब हेरौँ आज बजारमा के के न्युजहरू आएको छ, न्युजले कस्तो प्रभाव पारेको छ, अब के होला त बजार भन्ने विषयमा पनि हामी अगाडि छलफल गर्नेछौँ है। अब यहाँ यसमा मिडियामा न्युजहरू हेर्न सक्नुहुन्छ तपाईँले। नेप्से अल्फाको न्युज बक्समा गएर हमासद्वारा गाजाबाट सबै 20 जीवित बन्धक रिहाई, यो चाहिँ अस्तिको समाचार हो है। अब आजको समाचार हेरौँ। 20 सालमा प्रकाशित न्युज चाहिँ एक वर्षपछि 2500 बिन्दु तल झऱ्यो नेप्से, जानकार भन्छन् राजनीतिक अस्थिरताको उपज। यो चाहिँ अब सही कुरा नै हो, किनभने राजनीतिक चाहिँ उथलपुथलले गर्दाखेरि बजार यो हिसाबले घटेको हो। समाज लघुवित्तको सेयर मूल्यमा तेस्रो दिन पनि नेगेटिभ सर्किट, 3 दिनमा 700ले घट्यो, 2700देखि लगभग 2600-2700देखि अहिले 1800 पुगिसकेको छ। समाज लघुवित्त मूल्य सेयरमा तेस्रो दिन पनि नेगेटिभ सर्किट यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यो फोटो पनि राखिदिएको छ उसको चाहिँ सबै बेसी सेल साइड मात्र छ, बाइङ साइडमा चाहिँ छैन है। काठमाडौँ समाज लघुवित्त सेयर मूल्य लगातार तेस्रो नेगेटिभ सर्किट लागेको छ। आज यो कम्पनी सेयर मूल्य 10% अर्थात् 208 रुपियाँ घटेर प्रति किता 1875 रुपियाँमा सीमित बनेको छ। मङ्गलबार प्रति किता 2521 रुपियाँ कारोबार खुलेको यो कम्पनी सेयर त्यसपछि लगातार 3 दिन 10% घटेको छ। यो समाचार तयार पार्दासम्म कुनै पनि कम्पनी लगातार 3 दिन सेयर खरिद गर्न तयार रहेका छैनन्। यसै समाज लघुवित्तसँग मर्जमा गएको अर्को कुनै कम्पनी ग्रामीण लघुवित्त अर्को कम्पनी ग्रामीण विकास लघुवित्त मूल्य सेयर पनि आज 1% घटेर 780 रुपियाँमा कारोबार भइरहेको छ। समाज लघुवित्तका कार्यकर्ताले भने, लगानीकर्ताले भने एक वर्षको अवधिमा आधाभन्दा बढी सेयर मूल्य घटेको छ। यसबाट प्रष्ट हुन्छ कि खेलाडीहरूले उचालेको कम्पनी कसरी साधारण फस्ने गर्छन्। प्राय खेलाडीले लो क्याप कम्पनी भएका कम्पनी ग्रुप कारोबार गरेर उच्च मूल्यमा पुर्याएका हुन्छन्, जहाँ सर्वसाधारणले लगानी गर्दा थप मूल्य बढ्ने आशामा सेयर खरिद गरेका हुन्छन् भन्ने जुन यो न्युज छ। अब यो कुरा सही हो, किनभने अब लगानीकर्ताहरूलाई सुरुमा आफूले किनेर एकुमुलेट गरेर माथि प्राइस उचाल्ने, त्यसपछि नयाँ नयाँ लगानीकर्ताहरूलाई रिटेलरहरूलाई चाहिँ भिडाएर निस्किने जुन अब पहिलेदेखिकै चलन हो, अब त्यसैलाई नै फेरि यिनीहरूले अब प्राय यो लो क्याप कम्पनीहरूमा यस्तो हुन्छ नै, किनभने एउटा दुईजना चारजनाको ग्रुपले त्यो एउटा 30-40 हजार 50,000 किता उठाइदियो भने, जसको यसो 98,000 किता मात्रै हो, यदि 50-60% कुनै पनि कम्पनीले एकुमुलेट गरिदियो भने त्यो प्राइस जहाँसम्म पुर्याउन सकिन्छ। र त्यसपछि फेरि नयाँ लगानी गर्दा र अब यति त पुग्यो, योभन्दा माथि नै जाला नि भन्ने हिसाबले चाहिँ आएर माथि माथि किन्दाखेरि चाहिँ धेरैजना फस्ने सम्भावना पनि रहन्छ। धेरैजना त्यस्तै अगाडि कुनै उसमा स्टकमा 5,000मा 6,000मा अथवा कुनै स्टक 2,500 3,000 किनेर अहिले आधाभन्दा तल आएको स्टकहरू फसेको साथीहरू धेरै हुनुहुन्छ। त्यही भएर नयाँ लगानीकर्ताहरूले कहिले पनि यस्तो अल्ट्रा लो क्याप र प्यानिक स्टकहरूतिर लाग्नु हुँदैन। अब अर्को छ यहाँनिर सानीमा मिडल तामर स्वतन्त्र सञ्चालक सुनवार नियुक्त। ट्रम्पले भने गाजामा अमेरिकी सैन्य हस्तक्षेप आवश्यकता छैन। अर्थमन्त्री खनाल र एसियाली विकास बैङ्कका अध्यक्षबीच कान्दाबीच भेटवार्ता। र गणपति सिमेन्ट इन्डस्ट्रीमा नयाँ लगानीकर्ताको समूहको आगमन, पुनः सञ्चालन तयारी तीव्र। सुनको भाउ 2.5 लाख पार, आज नयाँ रेकर्ड कायम, 2,50,900 पुगेको छ। यससँगै अबको बजारको दिन के होला, बजारको यात्रा अब कता रहला? अब 2500 बिन्दु मुनि लगभग एक वर्षपछि अहिले बजार आएको छ। अब चाहिँ बजार कता जाला भन्ने धेरै लगानीकर्ताहरूको चिन्ताको विषय पनि बनेको छ, किनभने अब अहिले एक त देशको अवस्था त्यति राम्रो छैन, त्यसैमा बजारले एकदमै प्यानिक बनाइरहेको छ। अब यस्तो बेला के गर्ने भन्ने धेरैजनाको प्रश्न के छ भने अब के बेचेर निस्किने समय हो कि होल्ड गर्ने समय हो कि अब यस समस्या कसरी ट्याकल गर्ने भन्ने कुराहरू पनि हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ जस्तो अब एकदमै फन्डामेन्टल राम्रो भएको र तल्लो रेन्जमा रहेको कम्पनी बिस्तारै एकुमुलेट गर्दै गर्दाखेरि चाहिँ फाइदा हुनसक्छ। तर अब ट्रेडको लागि चाहिँ अहिलेको समय त्यति उपयुक्त छैन, बरु इन्भेस्टको लागि हो भने चाहिँ अब 2500 मुनि बजार आइसक्दा धेरै कम्पनीको मूल्यहरू लगभग बजार जतिखेर 2200 अथवा 2000 को बेरीफेरीमा त्यो प्राइसमा चाहिँ अहिले स्टकको मूल्यहरू आइसकेको छ। अब धेरै घट्ने ठाउँहरू छैन। बजार घटिराख्दा पनि अब त्यो एउटा फन्डामेन्टलले सपोर्ट गरेको कम्पनीहरू थोरै कम घट्छ, नत्र चाहिँ अरू कम्पनी बढी घट्ने सम्भावना र फन्डामेन्टल सपोर्ट गरेको कम्पनी कम घट्ने सम्भावना रहँदाखेरि चाहिँ अब बिस्तारै चाहिँ इन्भेस्टको लागि चाहिँ थोरै सोच्ने बेला हुनसक्छ। अनि त्यसपछि अर्को कुरा अब बोनस सेयरहरू दिने कम्पनी अथवा राइट सेयर आउन थालेको अनि त्यसपछि क्यास डिभिडेन्ड दिन सक्ने कम्पनीहरू अहिले राइट सेयरहरू बोनस सेयरहरू खानुभन्दा पनि राइट सेयर बोनस सेयरको चाहिँ बुक क्लोजको बेला चाहिँ यदि थोरै प्राइस बढेको छ, राम्रो प्राइसमा पुगेको छ भने त्यहाँ बेचेर बरु त्यो स्टक चाहिँ तल्लो प्राइसमा आउँदा किन्दा अझै फाइदा हुन्छ, किनभने घटिरहेको बेलामा चाहिँ बुक क्लोजपछि अझै प्राइस घट्ने सम्भावनाहरू धेरै हुन्छ। त्यही भएर अहिलेको समयमा चाहिँ ल कुनै कम्पनीको राम्रो न्युजहरू छ भने अथवा बोनस सेयर आउँदैछ भने बरु त्यो कम्पनी किनेर बुक क्लोजको एक दुई दिन अगाडिसम्म राखेर त्यसपछि चाहिँ प्रफिट बुक गर्नु त्यसमा बेटर हुनसक्छ। अहिले मेरो लगानीमा नेपालले विश्व भोकमरी सूचाङ्कमा उल्लेखित प्रगति गर्यो भन्ने छ। जेनजी आन्दोलनको बिमा दाबी 23 अर्ब 23.25 अर्ब दाबी भुक्तानी झन्डै 2 अर्ब। सन् 2040सम्म सुनको भाउ प्राइभेट जेटको मूल्य जति पुग्ने भनेको छ। अब यो त अब के थाहा होइन। मितेरी डेभलपमेन्ट ब्याङ्कको लाभांश घोषणा। मितेरी डेभलपमेन्ट ब्याङ्कले फेरि लगानीकर्तालाई अब ठगेको छ, किनभने यसले बोनस सेयर दिनुपर्ने ठाउँमा क्यास मात्रै दिएको छ। त्यही भएर चाहिँ आज पनि यसको मितेरी डेभलपमेन्ट ब्याङ्क एमडिबीले गत आर्थिक वर्षको मुनाफा सञ्चित मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश आज घोषणा गरेको छ। 540मा पुगिसकेको छ। अब यो रेन्जमा चाहिँ यतिको फन्डामेन्टल कम्पनी किन्दा ठिकै हुन्छ। बोनसको लागि भन्दा पनि तपाईँले यो थोरै 10-15% बढ्यो भने त्यसपछि चाहिँ बेचेर निस्कनको लागि किन्दा हुन्छ। बैङ्कले हाल कायम चुक्ता पुँजी 10%का दरले नगद लाभांश करसहित वितरण गर्ने घोषणा गरेको छ। असोज 21 गते असोज 29 गते बसेको बैठक सञ्चालक समितिले बैठक सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ भन्ने न्युज छ है। अब हेरौँ त यसको के छ अवस्था।
अब एमडिबी हेर्दाखेरि के देखिन्छ त? एमडिबी होइन, एमडिबी मितिले डेभलपमेन्ट ब्याङ्क। अब यो बोनसको लागि लिने कि नलिने भन्ने हेर्ने हो भने चाहिँ यसको जम्मा 59,46,000 किता मात्र यसको पब्लिक सेयर हो र इपिएस 10 थियो, डिस्ट्रिब्युसन इपिएस 12 भयो, तर उसले चाहिँ अहिले 10% क्यास मात्रै दिने घोषणा गर्यो। नेटवर्थ त 141 छ, एनपिएल त एकदम थोरै 0.28 छ, ब्याङ्कहरूभन्दा पनि कम छ र अहिले चाहिँ अब 10% क्यास दिने निर्णय गरेको छ। यो अब एकदमै घटेर लगभग लामो समयपछि एक वर्षकै तल्लो रेन्जमा आइसकेको छ। 532मा थियो यो अगाडि 2024, 2025को, 2024को सेप्टेम्बरतिर थियो, आजभन्दा एक वर्ष अगाडि यो रेन्जमा थियो, आज पनि त्यही रेन्जमा आएर लगभग स्ट्रङ सपोर्टमा आइसकेको छ। यो बेला चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गर्दै गर्दा हुन्छ। अनि धेरैजना साथीहरूले चाहिँ अब एचआरएल भन्दा उस के अरे सरी हाथवेमा चाहिँ माथि माथि फसेको साथीहरूले चाहिँ अब हाथवेमा के गर्न सकिन्छ भनेर हेर्नु। यसमा चाहिँ हाथवे चाहिँ धेरैजनाको प्रश्न रहेको छ, हाथवे चाहिँ कसरी के गर्ने भन्ने कुरा। हाथवेको चाहिँ ए फाइनेन्स प्रमोटर आएछ हाथवेको चाहिँ, हाथवे चाहिँ अब हाथवे आज हेर्न सक्नुहुन्छ 920मा पुगिसकेको छ, एकदम यो पनि कन्टिन्यू डाउन ट्रेन्डमा छ। अब 844मा एउटा सपोर्ट छ है। फन्डामेन्टल त राम्रै हो र बोनस पनि अब योपालि 12% दिएकै छ। अनि त्यसपछि क्यास र टोटल लगाएर 15%, 15.6%, 63 भएको छ। अब यतिको फन्डामेन्टल भन्दा पनि अब यो पनि एउटा खेलाडीले चलाएको स्टक हो, फन्डामेन्टल त्यति धेरै छैन किनभने यसको जम्मा मूल्य रु प्राइसमा 50 रुपियाँमा सुरु भएको हो यो, यसको फेस भ्यालु चाहिँ 50 रुपियाँ मात्रै हो र अहिले यहाँ 900 पुगिसक्दा धेरै माथि पुगिसकेको छ। पुग्न त त्यति धेरै फन्डामेन्टल नहुँदा पनि यसको किता थोरै भएर मात्र यसको जम्मा किता अहिले हेर्न सक्नुहुन्छ 34 लाख किता मात्र यसको पब्लिक सेयर छ, त्यही भएर माथि बढेको यो। अब यसमा चाहिँ यदि 844, 884को रेन्जतिर आउँछ भने अहिले अब माहौल बजारको माहौल सुध्रियो भने थोरै एकुमुलेट गर्न सकिन्छ अब चाहिँ है। अनि समाजको हेरौँ, समाजको चाहिँ अब अति धेरै घटिसकेको छ। मर्जपछि फेरि केही समय कारोबार बन्द हुने भएर पनि लगानीकर्ता प्यानिक भएर बेचेको देखिन्छ यसमा चाहिँ, किनभने अब यस्तो यहाँ 3 दिन लगातार नेगेटिभ सर्किट लागिसकेको छ। प्रायः कम्पनीमा 3-4 दिन लगातार 2 दिन लाग्यो भने थोरै सम्हालिन्छ, तर यसमा चाहिँ अब खेलाडीहरूले निस्किने प्रयास गर्दाखेरि चाहिँ यस्तो भएको हो। र किनभने मर्ज भयो भने अब 1-2 महिना कारोबार हुँदैन, त्यसपछि त्यो लामो समयसम्म पैसा होल्ड हुने भएको र यसलाई चाहिँ एकदम तल्लो रेन्जमा पुर्याउने अवस्थामा छ उनीहरू। यदि तल्लो रेन्ज अब यो 1800 भन्दा मुनितिर आउँछ, अब अर्को दिन पनि नेगेटिभ सर्किट लागेर कारोबार रोकिन्छ भने अब यतिको फन्डामेन्टल र प्लस किता एकदम थोरै छ, यसको 98,000 मात्रै। फन्डामेन्टल हेर्नुहुन्छ इपिएस 62 छ, अनि के अरे डिपिएस पनि 62 छ, नेटवर्थ 2258 छ, एनपिएल पनि जम्मा 4.67 छ। फन्डामेन्टल त अब यो अवस्थामा मर्ज नभएको भए अहिले प्राइस यति घट्थेन, मर्ज हुने न्युजले चाहिँ यति धेरै घटेको हो। अब भोलिको दिन अब आइतबारको दिन चाहिँ बजार खुल्दाखेरि चाहिँ अब बाई सेलको लागि भन्दा पनि अब एक दुई समय चाहिँ एक दुई दिन अब वेट एन्ड सी नै गर्नु पर्ला, किनभने पाँच दिनमा एक दिन मात्रै कारोबार हुन्छ र त्यसपछिको 4 दिन बजार बन्द हुने भएकोले त्यसपछि बजार जस्तो तिहारपछि एक हप्ता बन्द भएर, सरी दसैँपछि एक हप्ता बन्द भएर बजार खुल्दाखेरि एक दिन नराम्रो तालले बजार घटेको थियो। अब तिहारपछि पनि त्यो सिचुएसन नआउला भन्न सकिँदैन, एक दिन दुई दिन बजार फेरि घटेर थामिन सक्छ। त्यही भएर चाहिँ अब आइतबारको दिन चाहिँ अब अहिले कारोबार नगरेर बरु वेट एन्ड वाचमा बस्दा बेटर होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिलेको समय अब एउटा त राजनीतिक अस्थिरता छ, त्यसैमा बजारले यस्तो कन्टिन्यू बिचमा बिदाहरू परिरहेको छ, बिदाहरूले गर्दा पनि बजारमा एक प्रकारको सेल आउने समय नै हो। बजारमा एउटा त बिदाले अप्ठ्यारो पारिरहेको छ, त्यसैमा झन् अहिले अन्तरिम सरकारप्रतिको जुन असन्तुष्टि छ त्यसले गर्दाखेरि पनि अहिले बजारको माहौल त्यति नराम्रो भएको हुँदा अहिलेको समय बरु फन्डामेन्टल बेटर भएको मिड क्यापतिर लाग्नु ठिकै हुन्छ, किनभने घटिरहेकै बेला किन्ने हो। जब मान्छेहरू बजारमा किन्न डराउँछन् तपाईँले किन्नुहोस्, जब मान्छेहरू बेच्न डराइरहेछन् तपाईँले बेच्नुहोस् भन्छ जुन बजारको नियमअनुसार। अहिले बरु थोरै थोरै किन्ने नै समय हो, निस्केर भाग्नुभन्दा पनि बरु किन्ने समय जस्तो लाग्छ मलाई चाहिँ। अब किन्ने भन्दा अब जुन पाए त्यही स्टक जहाँ पाए त्यही मूल्यमा चाहिँ किन्नु भएन। फन्डामेन्टलले त्यो प्राइस डिजर्भ गर्छ कि गर्दैन, त्यो रेन्जमा के गरी पुगेको छ त्यो कम्पनी भन्ने हिसाबले बुझेर मात्रै चाहिँ लगानी गर्नु होला भन्न चाहन्छु है। र अहिलेको लागि यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद। यहाँसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा तपाईँको प्रतिक्रिया कस्तो छ प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। धन्यवाद।